लु पढ्नुहोस् उत्पत्ति। यसरी परमेश्वरले बनाउनु भएको है, यहाँ याद गर्नुहोस्, बुझ्नुभयो? लु आउनुहोस् त, 2:7 पद लु पढिदिनुहोस्।
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो। अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो।
लु हेर्नुहोस्, अब यसलाई बताउँदा यता लामो हुन्छ, तर यति याद गर्नुहोस् है, तपाईँ अनि मेरो फर्स्ट फादर हेर्नुहोस् है, तपाईँले बाइबलमा पाउनुहुन्छ, बुझ्नुभयो? रेकर्ड छ बाइबलमा। हामी सबै मान्छेले हाम्रो पहिलो बाउको नाम के होला नि भनेर तपाईँ यो माथि के रेकर्ड राख्छ नि एउटा अफिसमा, त्यहाँ पाउनुहुन्न, बाइबलमा लेखेको छ हाम्रो फोर फादरको, फर्स्ट फादर र मदरको नाम यहाँनिर छ, यहाँ बाइबलमा छ, बुझ्नुभयो? यस कारण यहाँ परमेश्वरले नि तपाईँले मेरो त अहिले के हिसाब किताब केही कुरै छैन त्यहाँनिर, बुझ्नुभयो? सुरुमा फर्स्ट फादर, पहिलो मातापिता, त्यही मातापिताबाट हामी फैलिँदै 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 कुल जाति भाषा यसरी फैलिँदै गएको हामी अहिले संसारमा 8.3 होइन, 8.3 के अरे बिलियन मान्छेहरू संसारमा सास फेरिरहेको छ। हेर्नुहोस्, यो एकैचोटि भएको होइन, तर यो सब मान्छेको सुरुको फर्स्ट फादर र फर्स्ट मदर बाइबलमा हामी रेकर्ड देख्छौँ, उनीहरूको नाम प्रभुले यहाँ बनाउनु भयो भनिकन यहाँनिर बताएको देख्छौँ। हेर्नुहोस् त, अनि उसको नाम यहाँ तलपट्टि आएर 20 पदमा लु पढ्नु, 2:20।
अनि आदमले सबै घरेलु पशुहरूको
लु हेर्नुहोस्, आदम, बुझ्नुभयो? यसो यति याद गरिराख्नुहोस् है, यहाँ जातको कुरा छैन, तर के मात्रै छ? नाम मात्रै छ। आदम राई भन्ने लेखेको छैन यहाँ, आदम लेप्चा भनेको छैन, आदम सुब्बा भनेको छैन यहाँ, बुझ्नुभयो? आदम कुनी के भनेको छैन यहाँ, तर बाइबलमा छ आदम। वास्तवमा मान्छे जाति हेर्नुहोस्, सुरुमा हामी परमेश्वरको मान्छेहरू, परमेश्वरको छोराछोरीहरू हामीहरू, बुझ्नुभयो? यसकारण परमेश्वरको कुनै पनि जात छैन,